नजर लाए है त। अब नेत्रपाणीले कस्तो जवाफ दिन्छन् हेर्नु होला। जेरी आए है त।
यसो भनिदिनुहोस् लेखनाथका दर्शक, हाम्रो जोडी कस्तो छ?
आहा।
यसो भनिदिनुहोस् लेखनाथका दर्शक, हाम्रो जोडी कस्तो छ? मलाई त भित्रभित्रै यो नानीले छोएदेखि जलाउँछ जस्तो छ। धेरै पटक फोन गर्यौ, पहिलो पटक यो स्टेज आयो।
आहा।
धेरै पटक फोन गर्यौ, पहिलो पटक यो स्टेज आयौ। अहिले बाउ छोरी भन्छौ नानी, अस्ति खुसुक्क किन माया लायौ?
मैले माया लाएको होइन, तिमीले नै माया भिरा थियौ। एकदम हत्या गरेर मन पर्यो भनेर I love youसम्म चाहिँ भन्दै हो क्या। मैले माया लाएको होइन, तिमीले नै माया भिरा थियौ। तिमीले त्यो मायामा पनि जेरीको शिर गिरा थियौ। सबै कुरा सत्य सत्य भनिदिन्छु म। यो पोखरेली दर्शक आए बेला पहिलो भेटमा कफी खान आऊ भनेर डाकेर पैसा चाहिँ मलाई तिरा थियौ।
जहाँ जहाँ बोलाउँछु मैले, जहाँ जहाँ बोलाउँछु मैले, त्यहीँ टन्न पैसा लैछौ।
अह।
जहाँ जहाँ बोलाउँछु मैले, त्यहीँ टन्न पैसा लैछौ। कुरा बल्ल बुझे जेरी, एक्लै भेट्दा खुसुक्क अँगालो हाल्ने, बाहिर दर्शक देख्दा त बेमानी रहेछौ, दर्शकको अगाडि त बेमानी रहेछ।
म भन्दा अगाडिका पछाडिका सबैजनालाई चिन्थे यो मान्छेले। दाइ हो, सायरीमा यसो भने नरिसाउनु होला। म भन्दा अगाडिका पछाडिका सबैजनालाई यो मान्छेले चिन्थ्यो। पाएदेखि आफै थुक्लाएर 1 रुपियाँ नि टिप्छ, 2 रुपियाँ नि टिप्छ, मलाई के खान दिन्थ्यो।
यस्तै हो, सायरी मन पर्यो भने एकचोटि युवाले अलि ठुलो ताली त लगाइदेऊ। यस्तै हो, सायरी मन पर्यो भने युवाले अलि ठुलो ताली त लगाइदेऊ। किन झगडा गर्नु पर्यो नानी, मायाप्रति जमिसक्यो, घोरले छोरो पाइदेऊ।
तिमीलाई त रहर लागेको रहेछ माया प्रीति लाउन, तिमीलाई त रहर लागेको रहेछ माया प्रीति लाउन। अब मर्ने बेला माया माया भन्छन् भने अब माया लगाइदिनै पर्यो। तिम्रो पनि त साथ चाहिन्छ होला नि त नि घरले छोरा पाउन।
यस्तै हो, लाली फुल भन्नै हुन्न, फुलेपछि बसाइहाल्छ। लाली फुल भन्नै हुन्न, फुलेपछि बसाइहाल्छ। कति अप्ठ्यारो छ दर्शक महानुभावहरू, जो केटीसँग सायरी हान्यो त्यसैले मलाई त फसाइहाल्छ, जो केटीसँग सायरी हान्यो त्यसले मलाई फसाइहाल्छ।
भन्न पर्छ र तिमीलाई मैले कस्तो छ कस्तो छैन, भन्न पर्छ र तिमीलाई मैले कस्तो छ कस्तो छैन। यसो अर्काको अगाडि जिस्किया हो, त्यस्तो फसाइहाल्ने खालको त गोर्खाको जेरी होइन।
नफसाउने भए फेरि नि भन्छु, तिमीलाई सबै दर्शकले सम्मान गरी लेखनाथमा ताली लगाइदिनुहोस्।
हजुर।
नफसाउने भए तिमीलाई म पनि सम्मान गर्छु, सबै दर्शकले ताली त लगाइदिनुहोस्। मलाई त बुढो भनेर दोष लगाइसकिन्, छोरो त यिनले पाउनै पर्छ, एउटो ठिटो आइदिनुहोस्।
मैले पनि बताइदिन्छु मनमा जे छ जो छ, मैले पनि बताइदिन्छु मनमा जे छ जो छ। ल जेरीसँग सायरी खेल्न दोहोरी खेल्न सक्छ भने आओ त हेरौँ, छातीमा रौँ भएको पोखरेली को छ।
यस्तै यस्तै रहेछ यो सायरीको आँट, यस्तै यस्तै रहेछ यो सायरीको आँट। जेरी भनेको यही हो, च्याप्प समात ल्याप ल्याप चाट।
नबुझिकन पिरतीको डोरी बाट्न मिल्ने होइन, नबुझिकन पिरतीको डोरी बाट्न मिल्ने होइन। यो जेरीलाई त सर्लक्क हेरेर अगाउने हो, खान मिल्ने चाट्न मिल्ने होइन।
सबै सबै भन्ने गर्छन् जेरी रहेछ हर्लक्क बढेकी, होइन र?
अह।
सबै सबै भन्ने गर्छन् जेरी रहेछ हर्लक्क बढेकी। ए हजुर, ए हजुर, खोइ त खोइ त युवा हो वावा, हेर्नुहोस् त जवानीमा चढेकी। त्यसैले जोड्दैछु म, रहेछ जेरी बढेको हर्लक्क, रहेछ जेरी बढेको हर्लक्क, एउटा बियर किन निल्देऊ सर्लक्क, एउटा बियर किन जेरीलाई निल्देऊ सर्लक्क।
तिमीलाई चाहेको जस्तो सबै कुरा मलाई चाहिँदैन। बियर भनेपछि दाइले खाने होला, म त खान्न नि त होइन। तिमीलाई चाहेको जस्तो सबै कुरा मलाई चाहिँदैन। बियरसित त कुखुराको मासु खसीको मासु टप्प टिपेर कप्प खान्छन्, जेरी त खाइँदैन।
कुरा बुझे जेरी तिमीले, कुरा बुझे जेरी मैले आज सँगसँगै जानुपर्छ। कुरा बुझे जेरी मैले आज सँगसँगै जानुपर्छ। अहिलेको जमाना यस्तै छ, केटाहरूले बियर हुस्की खाएपछि नि लास्टमा हुन्छ क्या लाठी टुटिस, लास्टमा जेरी खानुपर्छ।
मलाई बल्ल थाहा भयो मनमा माया भरेको रहेछ, मलाई बल्ल थाहा भयो मनमा माया भरेको रहेछ, टाढा टाढा भए पनि नजिक नजिक सरेको रहेछ। यो मान्छेले पनि तीन पाने पिएपछि जेरीको नाममा अरू के के खाने गरेको रहेछ।
जाडो भएर होला नानीले चट्टै लङकोट लाएको, जाडो भएर होला नानीले चट्टै लङकोट लाएको। धेरै दर्शकले बुझिसके नानी तिमी मेरो कान्छी बन्न यो स्टेज आएको।
मैले त हेर मनको कुरा तिमीलाई भने यो सायरी मात्रै भने हो, मनको कुरा भन्दिनँ। मैले त हेर मनको कुरा तिमीलाई भने यो कति राम्रो चट्ट हेरे जस्तो केटासँग लभ गरे, यस्तो बुढाको त बन्या भने हो।
दोष तिमीले लायौ जेरी, मैले जाँड रक्सी खान्न। दोष तिमीले लायौ जेरी, म त जाँड रक्सी खान्न।
है,
तिमीले नै धेरै फुर्ती नगरेर के भनिदिरहेछौ भनेर विचार गरेको, मरे पनि यस्तै त लान्न, मरे पनि यस्तै त लान्न।
आज थाहा भयो कस्तो खालको रहेछ तिम्रो बानी, आज थाहा भयो कस्तो खालको रहेछ तिम्रो बानी। अघि दिउँसैदेखि यस्तो गरेर भनिरहेको छौ, के विचार छ नानी? म गए पो लाइन नगएदेखि यत्रो खाने बानी।
धेरै कुरा भनौँ भने बहिनी जस्ती पर्न सक्छ चोट, धेरै कुरा भनौँ भने बहिनी जस्ती पर्न सक्छ चोट।
अह,
केटाहरूलाई भन्न मिलेन, तीन पटक गइसन् यही जान्छ नगरकोट।
यो मान्छेले जे जे भने नि मलाई विश्वास लाग्छ छैन। एकचोटि पहिला एकचोटि त्यही कफी खाने ठाउँ मैले पैसा तिरे बेला भेटिया हो र आजै देखे हो, तिनचोटि नगरकोट गएर। यो मान्छेले जे जे भने पनि मलाई विश्वास लाग्छ छैन। नगरकोट घुम्न लगे जेरीलाई भन्छ, तर नगरकोट कहाँनिर पर्छ आफैलाई त थाहा छैन।
यस्तै हो, यस्तै हो सायरी, हामी दुईटाको माया छ तगडा। यस्तै हो सायरी, हामी दुईटाको माया छ तगडा। ए जेरी, जाडो धेरै भइसक्यो, केटाहरूले कुरा बुझे, कति गर्नु झगडा, कति गर्नु झगडा।
हजुर दाइ,
एकचोटि दिनुहोस् ताली, एकदम ठुल्ठुलो तगडा। हार्दिक सम्मान छ बहिनीलाई।
दाइले बोलाएर म लेखनाथ महोत्सव झरेको हो, दाइले बोलाएर म लेखनाथ महोत्सव झरेको हो र त्यही झरेको मौकामा सायरीमा दोहोरी परेको हो। झगडा गर्न लाग्यो भनेर कोही पनि नडराउनु होला, रमाइलो मात्र गरेको हो। Thank you.